हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि यहाँ चाहिँ बिहान गर्दैछु म घरको सरसफाइ र यहाँ साथमा चाहिँ बेड पनि मिलाउन थालेछु अहिले। र आजभोलि चाहिँ अलि जाडो हटेको छ नि साथीहरू, त्यसैले गर्दा चाहिँ ठुलो ब्ल्याङ्केट चाहिँ ओढ्नु छोडेर सानो ब्ल्याङ्केट ओढ्नु थालेको हो। अनि म चाहिँ अहिले निक्लेको छु चाहिँ नुहाउनको लागि, लुगासुगा निकालेको छु र जाँदैछु म बाथरुमतिर नुहाउनको लागि। र यहाँ चाहिँ म नुहाएर पनि आइसकेको छु। अनि आजभोलि चाहिँ यो मैले युज गर्ने पन्ड्स मोइस्चराइजरको यो डब्बा चाहिँ यस्तो खालेमा न्यू प्याकमा आएको छ। पहिला चाहिँ यस्तो च्याप्टो खाले हुन्थ्यो, आजभोलि चाहिँ यो गोलो खाले हेर्दा चाहिँ पर्फ्युम जस्तो टाइपको गोलो गोलो टाइपमा चाहिँ आएको छ। अनि यो चाहिँ अस्ति नै हस्बेन्डले लिएर आउनुभएको थियो। अनि सासु मम्मीलाई पनि त्यो मोइस्चराइजर चाहिएको थियो, त्यही बेलामा चाहिँ मलाई पनि ल्याइदिनु भएको थियो। अनि त्यही खोज आजभोलि चाहिँ म यो युज गर्न लागेको छु पुरानोवाला प्याकेट सकिएर। अनि यहाँ चाहिँ किनकि आजभोलि झन् ड्राई हुन्छ साथीहरू, अब यो जाडो सकिएर गर्मी लाग्दैछ नि, यो टाइममा नि यति ड्राई हुन्छ नि झन्। मेरो त कति करेन्ट लाग्छ, केही केहीमा चुस्स चुस्स छोयो भने, मान्छेसँग पनि छोयो भने, बाबुहरूसँग टच हुँदा कहिले बेडमा यताउति गरेर चुस्स चुस्स छोयो भने कति चटक चटक करेन्ट लाग्छ ड्राइनेस भएर स्किनमा। अनि त्यसपछि मैले यहाँ सन स्क्रिन पनि लगाएँ, त्यसपछि फेरि सनस्क्रिन लगाएर अनि फेरि म यहाँ यो चाहिँ हो बिस्कुट साथीहरू, हस्बेन्डले चाहिँ क्यान्टिनबाट लिएर आउनुभएको थियो। अनि यो बिस्कुटको सेप चाहिँ हर्ट जस्तो टाइपमा हुन्छ कि, अनि यसको बिस्कुटको नाम पनि लिटिल हर्ट बिस्कुट हो। अनि यसको सेप चाहिँ हर्टको सेपमा हुन्छ। अनि खाँदै थिएँ। अनि त्यसपछि चाहिँ अब म रेडी सेडी भएर चाहिँ जाँदैछु मार्केटमा, मलाई मासु लिनु छ, त्यही भएर चाहिँ जान थालेछु रेडी भएर। आजभोलिको फेरि लुगाहरू पनि अब गर्मी लाग्न थाल्यो, त्यही भएर चाहिँ फेरि गर्मीको लुगा निकालेर लाउन सुरु गरेको हो। अनि मेरो चाहिँ फुटवेयर पनि छैन, अब घर चप्पल छ तर के अरे चप्पल लाएर जाने हो, तर चाहिँ यो मेरो पेन्ट चाहिँ यस्तो लामो छ नि, अनि मैले एकचोटि फोल्ड गर्दा पनि कम्मरमा फोल्ड गर्दा पनि लामो नै हुन्छ, त्यही भएर चाहिँ मैले यो उस लगाउँदैछु, त्यो अर्को हल्का हिल भएको त्यो लगाउँदैछु फुटवेयर। अनि फ्ल्याटमा चाहिँ छैन मेरो अहिले चाहिँ, फ्ल्याटमा कोक्सुस पनि छैन, पुरानोवाला पुरै लुज भएर पुरानो लाउँदा लाउँदा लाएर चाहिँ खोत्तली भएर फालिदिएको। अनि यो पेन्ट लामो भएर यस्तो लगाउँदैछु, पेन्टलाई चाहिँ छोटो गरेर काट्नुपर्ने हुन्छ। अनि त्यसपछि मलाई पैसा निकाल्नु थियो, हस्बेन्डले मलाई पैसा निकालेर सामान ल्याऊ भन्नुभएको थियो कि त्यो किनकि पैसा चाहिँ छैन सकिसकेको हुनाले। अनि चाहिँ पैसा निकालेर चाहिँ मैले यतातिर आउँदैछु। अनि मासु लिनको लागि साइडमा चाहिँ पुरै स्टलहरू राखेको छ, तिन चारवटा लस्करै स्टलहरू राखेको छ। यो होली आएर चाहिँ होलीको पिचकारीहरूको।
भैया, कितने का है पिचकारी? कितने का है?
ये 40 रुपए।
एक छोटा वाला 40 का है।
छोटा 40।
बडा?
170 रुपए का है।
साथीहरू, अहिले चाहिँ म घर आएर बसेको, अनि बाहिर चाहिँ पुरै टन्टलपुरी घाम छ। यस्तो थकाइ लाएर हिँड्दा हिँड्दा सामानसँग आज साइकल लिएर जानु पाएन। साइकल चाहिँ बुढाले लगेर जानुभएछ आज। आज बुढाको चाहिँ स्कुटर खराब भएर चाहिँ साइकल लिएर जानुभएछ, त्यही भएर चाहिँ अनि त्यही भएर म चाहिँ हिँड्दै गएँ। त्यही भएर हिँड्दै गएर किनमेल गरेर आउँदा चाहिँ 1 घन्टा हुन लाग्यो। अनि अहिले आएर चाहिँ अब पानी पिएर पङ्खा चलाएर बसेको। अब चाहिँ खाना पकाउने हो। होलीको उसोहरू थियो कति धेरै पिचकिरीहरू।
त्यो किन्दै हुन्थ्यो नि गनवाला पिचकारी।
कति धेरै गनवाला पनि थियो, ब्यागवाला पनि थियो, जस्तो खाले पनि थियो।
त्यो किन्दै हुन्थ्यो नि।
एक ठाउँमा कति धेरै स्टलहरू लगाए, चार पाँच ठाउँ, चार पाँचवटा पसलमा स्टल लगाए बाटोमा।
के अरे त गन नकिने पार कलरहरू त किन्दा दस दसको पाइन्छ।
कलर ड्याडीलाई फोन गरेर सोधेको थिएँ, ड्याडीले भन्नुभयो म आफै किनिदिन्छु, त्यही भएर चाहिँ मैले
दस दस दसको एउटा गुलाली हुन्थ्यो।
ड्याडीलाई सोधेको, ड्याडीले भन्नुभयो म ल्याइदिन्छु भन्नुभयो, त्यही भएर म आएँ, यसो हेरेर आएँ।
हजुरको लागि दस। त्यो
कति राम्रो राम्रो झिलिमिली झिलिमिली छ बाहिर।
त पहिला सालको चाहिँ पनि त छ ड्याडीको दराजमा, अघि मैले देखेको थिएँ, एउटा रेड हो एउटा येल्लो हो।
लास्ट थकाइ लाग्यो। साथीहरू, मैले चाहिँ अन्डा लिएर आएको थिएँ, एक ट्रे अन्डा, अनि त्यसपछि 1 किलो केरा अनि 1 किलो चिकन। बाबु यो राख त बाबु, लौ यो राख त इमान्सु भाइ, खै बाबु ल इमान्सु लौ।
अन्डा राख लु, उता राख है, त्यो निकाल त्यो पुरानो। हो खाना पकाउँछु, थकाइ लागिसक्यो मान्छेलाई। अब कडाइ बसालेको यहाँ, खाना पकाएर राख्नुपर्छ, बुढा आन्छन् फेरि। अब
चामल दुईटा मिसाएर बनाउँछ र?
अँ मलाई त नमिठो हुन्छ र, कस्तो दुईटा मिसाएर पकाउने हो र?
त्यो बनाउँछ, त्यो छोड्दौ के यो हाल।
किन र यो खानु मन लाग्छ हजुरलाई नि जहिलेसुकै, त्यो त कति आजसम्म खाएको है कति।
साथीहरू, बुढा चाहिँ दिनको खानासाना खाएर अनि एकछिन बसेर चाहिँ जानुभएको थियो यो ग्यास बनाउनको लागि बाहिर, किनकि ग्यासको आगो चाहिँ अलि सानो कम बलेको हुनाले चाहिँ त्यो सफा गर्नको लागि केही भएछ कि भनेर बनाउनको लागि जानुभएको थियो बाहिर। अनि आउँदा चाहिँ पिचकिरीहरू रङहरू पनि लिएर आउनुभएको छ।
उस खाले होली हुन्छ नि रङ बुढा,
के
धुवा उड्ने खाले, यस्तो के त यस्तो गरेर उडाउने खाले नि हुन्छ नि एउटा रङ,
के हुन्छ?
एउटा उडाउने खाले नि रङ हुन्छ नि,
कुन चाहिँ उडाउने खाले?
यस्तो गरेर उड्छ नि,
तिमीलाई यस्तो उडाएको
हुन्छ। भयो फेर्नु होइन यो पाइप।
के पाइप ठिक छ, अब केही भएको छैन।
अब कसरी जोड्नुहुन्छ? बल्ल बल्ल खोलेको।
त्यहाँभित्र ऊ छ, निकाल त। पाइपको काटेको छोड्नु हुन्छ कि?
अब ला सफा गर्यो, यो सफा गरेन,
सफा गरेर अर्को लिएर आएको
अर्को लिनुभयो
अर्को
के हालेर, के हाल्नुभयो भित्रबाट अर्को फेरेको कुनो र अर्को उस्तै छ।
खर्च तल।
दिनु
अब बल्ल होल पनि ठुलो बनाएको त बल्ल भएको छ त्यो त।
यहाँ बाहिर गएर बनाएको, हाल्नु कि भित्र अझै धकाल्नु। यो पाइप त राम्रै छ, तर हजुरले काटेर अब कसरी जोड्ने थाहा छैन है। त्यसको च्याप्ने कुरा नि छैन कि अघि त फालिदिनु भयो, अर्को लिएर आएको कसरी थाहा छ हजुरलाई कसरी गर्ने त्यो क्लिपले
यहीँ एक क्लिप देखेन र। चुला लिएर आऊ यहाँ। गरम पानी हाल्न पर्छ होला कि यत्तिकै जानु
पानी
होला। स्क्रु ड्राइभर लिएर आउँछु, स्क्रु ड्राइभर लिएर आऊ।
अँ आवाज नि आयो सुहा गर्दै
पाइप चाहिँ तलदेखि थियो कतादेखि थियो पाइप?
यहीँबाट थियो।
अर्के
ए साथीहरू, 1 लाख फिस पर्ने रहेछ एक सालमा, दुईजना बच्चा पढाउँदा चाहिँ सबै कुरा स्टेसनरीहरू सबै कुरा गर्दा चाहिँ 1 लाख
अरे 1 लाखले पनि कहाँ पुग्छ भाइ, पुग्दैन यार। त्यो त फिस मात्रै हो, फिस मात्रै 1 लाख त।
लु त्यही त हामी चाहिँ केटाकेटी पढाउँदा पढाउँदै यहाँ
अरे ऊ त के लिन जानु लाग्छ, म सामान लिन जान्छु, टाइम हुन लाग्छ घर। तिमीहरूको गफमा बस्नु हुन्न,
लाइट जलाउनु त हो त्यहाँको लाइट।
गफ कोही कामको गफ
केटाकेटी पढाउँदा पढाउँदा यस्तो भयो, त्यही पनि साथीले पैसा मागेर यो बुढालाई एमा अनि मेरो बुढा लास्टै पैसावाला रहेछन् के फेरि साथीहरूलाई नि पैसा दिनुपर्ने मेरै बुढाले सापट्टि। हाम्रै बच्चा स्कुल पढ्ने, हाम्रै बच्चाहरू पढ्ने छन्, अरूका बच्चा पढ्ने छैनन् झन्।
यिनीहरूको त अझैसम्म बच्चा पढ्ने पनि भएन, अहिले यस्तो हालत छ, पछि के होला।
अहिले स्कुलमा अब हाल्ने एडमिसन गरेर आउने भन्दै थिएँ गएर, किन चाहिँ एडमिसन गरेर यता आउने फेरि एडमिसन गरेर त उतै पढाउने होला नि। साथीहरू हामी चाहिँ बुढाबुढी चाहिँ वार्तालाप गर्दै थियौँ। मेरो बुढाको साथीले चाहिँ अब घर जाने रे पर्सि, अनि त्यसपछि चाहिँ अस्ति हामी बर्थडेमा गएको थियौँ त्यही साथीको छोरीको बर्थडेमा, अनि हामीलाई बोलाउनु भएको थियो। अनि त्यो साथीले पैसा माग्नु भएको रहेछ सापट्टि,
मम्मी ड्याडीले पिचकारीले लगाएको।
अँ लिएर राख्नुभयो के जहाँ पनि राख्नुभएको छ, तिमीलाई अहिले दिनुहुन्छ सरप्राइज गरेर,
किन?
खै थाहा छैन कि मलाई। अनि यहाँ बुढालाई चाहिँ पैसा माग्छन् साथीहरूले, बुढाले साथीहरूलाई पनि पैसा दिनुहुन्छ। अनि त्यही हामी त्यही कुरा गर्दै थियौँ। जसको बच्चाहरू सानो सानो छन् अझै भर्खर, कसैको स्कुल पनि गएको छैनन्, स्कुल पनि हालेको छैनन् अहिलेसम्म होइन, स्कुल पनि जान्नन्, मतलब स्कुल नजाने बच्चा छन्, कोही स्कुल जाने भए पनि अलि सानो क्लासमा पढ्छन्, बल्ल एउटा बच्चा छन्, एउटै बच्चा पढाउँछन्। हामी दुईवटा बच्चा पनि पढाइराखौँ। अब एउटा बाबुले चाहिँ अहिले फिफ्थ क्लासको इक्जाम दिँदैछ, फाइनल इक्जाम दिँदैछ। सानो बाबुको नि अब फाइनल इक्जाम आउँदैछ, ऊ चाहिँ एलकेजी क्लासमा हो सानो चाहिँ होइन, ठुलोको चाहिँ फिफ्थको बोर्ड इक्जाम चलिरहेको छ, अब सकिन थालेछ। अनि हाम्रै चाहिँ बच्चाहरू पढाउँदा सालमा चाहिँ 1 लाख खर्च हुने रहेछ। अब त्यो त पढाइ यताउति मात्रै भयो होइन स्कुलमा। अनि त्यही कुराहरू गर्दै थियौँ। अनि तिनीहरू चाहिँ भोलि पर्सि बच्चा अहिले स्कुल पनि हालेको छैनन्, पैसा कति चाहिएको महिना मर्न नपाउँदै पैसा सापट माग्छन् भन्दै भन्नुभएको थियो, हस्बेन्डले भन्दै हुनुहुन्थ्यो, त्यही कुरा गर्दै थियौँ। अहिले चाहिँ बुढो जानुहुन्छ, जानुभयो चाहिँ सब्जी लिन जानुभयो। अनि आलु प्याज पनि अलिक धेरै धेरै लिनु छ होला नि, त्यही भएर चाहिँ, किनकि आलु प्याज धेरै चाहिन्छ, आलु प्याज अलिक धेरै लिनुपर्ने हुन्छ, धेरै धेरै चाहिँ मैले लिएर आउनु सक्दैन, त्यही भएर बुढाले चाहिँ स्कुटरमा लिएर आउनुहुन्छ। स्कुटर बिग्रेकै रहेनछ साथीहरू, बुढाले साइकल लिएर जानुभएको रहेछ, त्यत्तिकै साइकल लिएर जानु मन लागेर अघि बिहान। अनि बुढाले चाहिँ आलु प्याजहरू अलिक धेरै धेरै लिएर आउनुहुन्छ, अनि त्यसपछि हरियो सब्जी लिएर आउनुहुन्छ। जानुभयो। म चाहिँ अबको धन्दा गर्छु, पानी आएको छ अनि अहिले साँझ भएको छ, 5 बजे, 5 बजिसकेको छ, साँझ भएको छ। अब धन्दा गर्छु, पानी आएको बेलामा कामहरू गर्छु। त्यति बेला चलेको जुत्ता हो कि यस्तै हाइट हिल हुन्छ। साथीहरू बाबुले चाहिँ जुत्ता चाहिँ कति फाटेर पनि पुरा यो उक्के थियो अगाडिको भाग, उक्किँदा पनि लगाएको लगाइ कि त्यही लाएर खेल्न जाने, मान्दै नमान्ने अर्को नयाँ लगाउन। त्यही भएर चाहिँ हिजो ड्याडीले बल्ल देख्नु भएर अनि फालिदिनु भनेको, ड्याडीले भन्न बित्तिकै फालिदियो है। त्यसपछि चाहिँ आज यसले यो मेरो जुत्ता भेट्टाएछ कि, अनि म त मिल्दैन होला भनेर राखिरहेको थिएँ, मेरो पुरानो जुत्ता हो यो चाहिँ, अनि उतातिर किनेको पन्जाबमा, लगाएर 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 मैले यसलाई फेरि लाउँदा लाउँदा पछि पनि मैले यताउति सब्जी किन्न हिँड्दा लाउँथेँ जाडो दिनमा, यस्तो भएको थियो, त्यहाँ राखेको थिएँ। यसले आज भेट्टाएछ कि सुर्याकमा, अनि आज मिलेछ र उसलाई भेट्टाएर चेक गरेको मिलेछ र यही लाएर खेल्न गयो।
ड्याडी अब
आजबाट चाहिँ यही खेल्न जान्छु यही लाएर खेल्न जाने भनेर चाहिँ आजबाट यही लाएर खेल्न गएर आएको छ भर्खर। यसरी यहाँ पिचकारी रेडी गरिसके छन्। होली पर्सि हो न, बोरा पिचकारी लिएर आउनुभयो रहेछ ड्याडीले तिमीहरूलाई न।
हात चिम्मा है, हात थाप, हात थाप है, अलि नखोल है, नखोल, एकसाथ खोल्ने है। ओए, आँखा बन्द गर। यस पिचकारी, यो कलर यहाँ एक बाल्टी पानीमा एक डिब्बा कलर बुझिस्, पानी घोलेर अनि बल्ल भोलि होइन अब बहुत दिन छ अब होलीको लागि, पर्सि 4 तारिकको होली हो।
ज्यादा दूर तक जाता है।
पुरा खिच न माथिसम्म खिच।
हो होली आयो, त्यही भएर साथीहरू होलीको लागि यहाँ पिचकारी ल्याइदिनु भएको छ ड्याडीले बाबुहरूलाई।
चल राख भयो अब त्यो।
खै तिम्रो पिचकारी कस्तो रहेछ?
यति लामो।
ओहो,
ल्याइदिन्छु मैले।
यहाँभित्र किन फुल छ पिचकरीभित्र?
डिजाइन हो।
ओहो, खतरा त पिचकरी त, रकेट जस्तो,
यहाँ यो पछाडिदेखि नखोल है त, बिग्रिन्छ है, बुझ्यौ?
रकेट जस्तो छ त।
मैं करता हूँ, मैं करता हूँ। देख देख, मैं करूँ। भाई
ला,
सुन
यो चाहिँ पुरानो पिचकारी, ए यो चाहिँ पिछले सालको पुरानो पिचकारी,
ओए भाई, डांडिया खेल रहे हैं।
यो पनि पुरानो पिचकारी हो।
ए मैं बैग पहनूंगा। अरे चल भाई, दोनों एक साथ हमला करेंगे।
यस्तो ब्याग खाले पिचकारी कति राम्रो राम्रो आएको नि बुढा, यस्तो ब्याग खाले कति
ए
3 2
राम्रो राम्रो आएको छ नि बाहिर।
अरे तर त्यस्तो बिग्रिहाल्छ त
मम्मी को मार, मम्मी को मार।
हेर त भाँचेर,
चला तुझे
यस्तो ब्याग खाले पिचकारी त दामी दामी आएको छ। त्यही हो, केटाकेटीलाई हेर्नलाई चाहिँ राम्रो राम्रो छ, पैसा भए सबै छ टन्नै, जे भने त्यही। ल साथीहरू, यहाँ चाहिँ बुढाले सब्जीहरू लिएर आउनुभएको छ। आलु पनि लिनुभएछ थुप्रै। कति किलो आलु लिनुभयो बुढा? आलु कति किलो लिएर आउनुभएको? टमाटर 2 किलो होला टमाटर। आलु कति किलो भन्छ ड्याडीलाई? 5 किलो हो। प्याज पनि लिनुभएछ थुप्रै, आलु, प्याज, टमाटर। हजुर, यो चाहिँ उसो मटर, हरियो मटर। यहाँ चाहिँ सिमी पनि रहेछ, लौरे सिमी।
त्यहाँ कति धेरै आलु छ नि यहाँ।
के मैले त आलु लगाइदिनु सोचेको त्यो उखलेर। अनि त्यो फुलकोपी छ,
भोलि लगाउँला अब
फुलकोपी भिन्डीहरू रहेछ, पत्ताकोपी पनि रहेछ।
लगाएर बाँकी फालिदेऊ है त्यो आलु प्याजहरू सबै। यो
मैले त्यो आलु लगाइदिनु भनेको छु त्यसमा। अब
जाने तिमीले भर मैले
हो मैले भनेको थिएँ आलु यहाँ जम्मा उम्रेको आलु राखेको छु किचनमा। साथीहरू, यहाँ चाहिँ मैले सिङ्गोनियम पानीमा राखेको छु। यो चाहिँ बाबुको पुरानो बोतल हो, पानीको बोतल हो। अनि यसमा चाहिँ मैले पानी राखेर चाहिँ सिङ्गोनियम राखिदिएको छु। अनि यहाँ पनि छ, यो पनि हो, यो चाहिँ पर्पल वाइन हो, क्या हो पर्पल वाइन। यो पर्पल कलरको हुनुपर्ने, ग्रिन कलरको छ भित्र राखेर। साथीहरू, तेल पनि सकेछ, तोरीको तेल यति छ हेर्नु न। यो चाहिँ रिफाइन पनि यति छ। बुढा आज जानु भन्नुभएको थियो, जानु नि भ्याउनु भएन सिएसटी। मेरो बुढा चाहिँ क्रिकेटको फ्यान हो,
मान्छु
अभी आपकी बड़ी से गन
फ्यान।
मिठो आमा भयो,
पे आ गई। आपकी इतनी बड़ी गन देखने में इतनी छोटी लगती है, लेकिन इतनी बड़ी है गन तो।
यो मिठो नमकिन अझै ल्याऊ।
देखो इतनी बड़ी है साथियों, देखो भैया पापा की गन इससे ज्यादा बड़ी है।
ए घर राखेको त्यो अहिले बिग्रिन्छ।
बिग्रिन के खेल्छ पर्सि होलीमा?